Hello, namaste. Welcome back to The Best Preparation, a YouTube channel for learning English language. यो अंग्रेजी भाषा सिक्ने एउटा लगभग ठुलो च्यानल नै भन्नुपर्छ, किनभने यसमा 280 भन्दा बढी भिडियोहरू अपलोड भइसकेको छ र प्रत्येक भिडियोले राम्रो राम्रो अंग्रेजीको फङ्सनहरू, इङ्ग्लिस फङ्सन्स, ल्याङ्ग्वेज फङ्सन्स भनेको कुनैले तपाईलाई राम्रोसँग रिक्वेस्ट गर्न सिकाउँछ, कुनैले तपाईलाई चाहिँ सल्लाह दिन सिकाउँछ, यस्तै गरेर विभिन्न कुनैले क्वेसन गर्न सिकाउँछ, कुनैले आन्सर दिन सिकाउँछ, यसरी बनाएको छ। र तपाईँ न्यू भ्युअर हुनुहुन्छ भने युट्युबमा जानुहोस्, the best preparation search गर्नुहोस्, यो खुल्छ। यो खुलेपछि सब्सक्राइब गर्नुहोस्, छेउमा भएको नोटिफिकेसन बेललाई क्लिक गर्नुहोस्। त्यसो भयो भने मैले प्रत्येक दिन एभ्रिडे न्यू भिडियो, प्रत्येक दिन नयाँ भिडियो आउँछ, तपाईको मोबाइलमै आउँछ अनि तपाईलाई हेर्न ओर्न सजिलो पर्छ। आज चाहिँ हेर्दा सजिलो जस्तो सो, बट, एन्ड यिनीहरूको खास प्रयोगमा अलिक क्लियर हुने गरी धेरै इक्जाम्पल्सहरू लिएर आएको छु। Now let's see the first slide. Uses of but. बटको प्रयोग यहाँ पहिला सिम्पल सेन्टेन्सेस अनि कनेक्टेड अथवा complex connected sentences joined. Okay, I bought a newspaper. मैले एउटा पत्रिका किने, बाइको भिटु बाउट हो यो। I bought a newspaper. मैले एउटा पत्रिका किने। I did not read it. मैले त्यो पढिनँ। भनेपछि अब मैले एउटा पत्रिका किने तर पढिनँ भन्नु पर्यो। I bought a newspaper but I didn't read it. मैले एउटा पत्रिका किने तर त्यो चाहिँ पढिनँ। ओके, बटले यसरी जोडिँदो रहेछ। Number 2, I went to the cinema. म सिनेमा गएँ। The film wasn't very good. Film राम्रो थिएन। ओके, सिनेमा भनेको हल भयो, फिल्म भनेको चलचित्र भयो। I went to the cinema. म सिनेमा हल गएँ। The film wasn't very good. Film राम्रो थिएन। म सिनेमा गएँ तर फिल्म चाहिँ राम्रो थिएन भन्नु पर्यो। I went to the cinema but the film wasn't very good. Film चाहिँ त्यति राम्रो थिएन। Number 3, I wanted to call you. मैले हजुरलाई फोन गर्न चाहना गरेँ, चाहेँ, फोन गर्ने मन गरेँ, but I did not have your phone number. Okay, मसँग हजुरको नम्बर थिएन भनेपछि मैले हजुरलाई फोन गर्न चाहिँ चाहना गरेको हो तर मसँग हजुरको नम्बरै थिएन। I wanted to call you but I didn't have your number. Okay, now म यो सेकेन्ड मात्र पढ्छु। I bought a newspaper but I didn't read it. I went to the cinema but the film wasn't very good. I wanted to call you but I didn't have your number. Okay, it's the usage of but. अब नेक्स्ट हेरौँ, युसेज अफ सो। सो भनेको त्यसकारण। I don't like traveling. म यो घुमघामको काम मन पराउँदिनँ। I haven't been to many places. धेरै ठाउँ गएको पनि छुइनँ। भनेपछि म यो घुमघाम गर्ने काम मन पराउँदिन, त्यसकारण म धेरै ठाउँ पुग्या पनि पो छुइनँ त। मान्छे पोखरा पोखरा भन्छन्, आफू त गइएकै छैन। Okay, I don't like traveling, so I haven't been to many places. म ट्राभलिङ मन पराउँदिनँ, घुमघाम गर्ने काम मन पराउँदिनँ। So I haven't been to many places. त्यसकारण म धेरै ठाउँहरूमा पुगेको छुइनँ। There was a film on television. टेलिभिजनमा फिल्म थियो। I watched it. मैले त्यो हेरेँ। अब यो त टिभी हेर्दै थियो, फेरि बसेर आज त टिभी हेरेछ भन्दाखेरि ए आज टिभीमा एउटा फिल्म थियो त्यही भएर त्यसकारण हेरेको नि भन्नु पर्यो है। There was a film on television, so I watched it. त्यसकारण मैले त्यो हेरेँ। There was a film on television. आज टिभीमा फिल्म थियो, फिल्म आउने दिन थियो आज। So I watched it. Rabina wasn't hungry. Rabina भोकाएकी थिइनन्। She didn't eat anything. उनले केही पनि खाइनन्। अब रबिना भोकै थिइनन्, त्यही भएर केही पनि खाइनन्, त्यसकारण उनले केही पनि खाइनन्। Rabina wasn't hungry, so she didn't eat anything. Okay? Now, I don't like traveling, so I haven't been to many places. There was a film on television, so I watched it. Rabina wasn't hungry, so she didn't eat anything. Okay. So also finished. So को पनि सिद्धियो। Now next, and को प्रयोग। अब यो and को भन्नुभन्दा अगाडि म एउटा कुरा भन्छु। एन्ड भनेको र मात्रै होइन, ए र पनि हो, अनि पनि हो। बजार गएर यस्तो ल्याएँ, खाना बनाएँ अनि एकछिन बाहिर डुल्न गएँ। अनि पनि यही हो, ए र पनि यही एन्ड हो, र पनि यही एन्ड हो। I went to a cafe. Cafe भनेको टी हाउस, कफी हाउस हैन, cafe. I went to a cafe. I met some friends of mine. मैले मेरा केही साथीहरूलाई भेटेँ। म क्याफेमा गएँ है, चिया कफी खाने ठाउँहरूमा गएँ। अनि I met some friends of mine. मैले मेरा केही साथीहरूलाई भेटेँ। अब हामीले सामान्यतया भन्दाखेरि मैले क्याफेमा गएर मेरा केही साथीहरूलाई भेटेँ भन्छौँ, गर भन्छौँ, गएर, एर पनि एन्डबाटै आउँदो रहेछ। I went to a cafe and I met some friends of mine. Okay. Number 2, Sajita said goodbye. सजिताले good bye भनिन्। She got into her car. अनि कारमा चढिन्। अब बसमा चढ्दा चाहिँ गेट अन भनिन्छ, यता चाहिँ कारमा चाहिँ गेट इन्टु भनिन्छ। फेरि Sajita said goodbye and got into her car. सजिताले बिदा बिदा भनिन् अनि कारमा चढिन्। अनि आयो अहिले चाहिँ, अनि कारमा चढिन्। Yesterday I stayed at home. हिजो म घरमा बसेँ। I studied, पढेँ। अब हिजो म घरमै बसेर पढेँ, एर आयो यसमा। Yesterday I stayed at home and studied. हिजो म घरै बसेर पढेँ। यसरी एन्डको मिनिङ चाहिँ फेरि एर हुन पुग्यो। Now I went to a cafe and I met some of my friends. Sorry, some friends of mine.
Sajita said goodbye and got into her car. Yesterday I stayed at home and studied. Okay, that's the end of this short video. I hope you found it interesting. Please don't forget to comment, like, share, subscribe, okay? Bye-bye. See you next time.